यहाँहरू सबैमा शुभ प्रभात, धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। मैले विभिन्न समसामयिक राजनीतिक, आर्थिक, सामाजिक, दार्शनिक, धार्मिक तथा आध्यात्मिक विषयवस्तुमा समेत र यदाकदा राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिहरूको बारेमा आफ्नो धारणा र दृष्टिकोणलाई यहाँहरू समक्ष पस्कँदै आइरहेको छु र यहाँहरू समक्ष निरन्तर जोडिँदै आइरहेको छु। यसैबीच हामी नेपालीहरूको दोस्रो ठुलो महान चाड दीपावलीको मध्य भागमा आइरहेका छौँ र भोलि दीपावलीको भाइटिकाको दिन हामी मनाउन गइरहेका छौँ र यसपछि छठ लगायतका पर्वहरू हाम्रो माझबाट गुज्रिरहेको अवस्था छ। यसै सन्दर्भमा मैले निरन्तर भन्दै आइरहेको छु र यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई शुभ दीपावली, छठ लगायतका पर्वहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आजको यो पटकको चाडबाडहरू हामी एउटा विषम राजनीतिक परिस्थिति, एउटा असाधारण राजनीतिक घटनाक्रमहरू र एउटा बेग्लै परिवेशमा मनाउन गइरहेका छौँ। साथीहरू, हामीमा कुनै उत्साह छैन, कुनै उमङ्ग छैन, कुनै रौनकता छैन। भाद्र 23 र 24 गतेको जेएनजी आन्दोलनले पारेको प्रभाव, ल्याएको परिवर्तन र त्यसले दिन खोजेको सन्देश र सङ्केतले हामी सबैलाई प्रभावित पारेको छ, दिशानिर्देश गरेको छ। नयाँ र नवीन ढङ्गबाट अगाडि बढ्ने प्रेरणा, सोच र चिन्तनको विकास भएको छ। म अलि बेग्लै ढङ्गले आज प्रस्तुत हुन गइरहेको छु। भाद्र 23 र 24 गतेको जेएनजी आन्दोलनले पारेको प्रभाव, असर र त्यसले पुर्याएको क्षति र त्यसले गरेका उपलब्धिहरूको बारेमा हामीले धेरै चर्चा, चासो, विश्लेषण, संश्लेषण आफ्नै ढङ्गले गरिरहेका छौँ, गरेका छौँ। तर त्यसको कारणको खोजी हामी कसैले पनि गरेका छैनौँ। जेएनजी आन्दोलनको कारण के थियो त? भ्रष्टाचार नियन्त्रण, सुशासन कायम र सामाजिक सञ्जालमाथि लागेको प्रतिबन्ध फुकुवा, मात्र यो तीनटा कारणले जेएनजी आन्दोलनले चाहिँ नि बल र तागत प्राप्त गरिरहेको थियो र त्यो तीनवटा भ्रष्टाचार नियन्त्रण, सुशासन र सामाजिक सञ्जालमाथि लागेका प्रतिबन्धहरूको फुकुवा गराउने दायित्व र जिम्मेवारी कसको थियो त? त्यो कारणको खोजी हामी नगर्ने तत्कालीन सरकारको थियो, तत्कालीन सत्तारूढ दल नेपाली काङ्ग्रेस लगायत माओवादीको पनि थियो। लामो समय शासन सत्तामा चाहिँ नि एउटा निरन्तर पालो फेरो चाहिँ नि जिम्मेवारी सम्हाल्दै आएका नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीका अध्यक्षहरू त्यसको जिम्मेवार हुन् कि होइनन् त? त्यसतर्फ आज गम्भीर हुनु कि नहुने? हामी कारणको खोजी कसैले नगर्ने, घटनाको विश्लेषण, व्याख्या, कन्सपिरेसी थ्योरी, यो त्यो this and that, यो देशले त्यो देशले, यो समूहले त्यो समूहले सहयोग वा समर्थन गर्यो अथवा विरोध गर्यो भन्ने विश्लेषण गरेर हामी समाधानमा पुग्छौँ त? अब पुग्दैनौँ मित्रहरू। त्यो कारणको खोजी जड तत्त्वमा गएर हामीले कारणको खोजी गरेर त्यो कारणको निदान र समाधान गरेनौँ भने फेरि पनि समस्या नेपाल र नेपाली जनताको लागि जिउका त्यो रहन्छ, उही रहन्छ। म नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य र प्रशिक्षकको भूमिकामा अहिले काम गरिरहेको छु र हामीले मेरो पार्टीभित्र, नेपाली काङ्ग्रेसभित्र यसको कारणको समाधान र निदानको लागि हामीले प्रक्रिया अगाडि बढाएका छौँ। विशेष महाधिवेशन हो। विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन, पार्टीमा रूपान्तरण र नयाँ र युवा पुस्ताले खोजेको र रोजेको पार्टीका एजेन्डा, नीति र कार्यक्रमहरू लिएर हामी अगाडि जाने प्रयास गरिरहेका छौँ। पार्टीभित्रै लडिरहेका छौँ र पार्टीलाई परिमार्जन गरेर आफू सचिएर आफू परिमार्जन भएर अगाडि बढ्ने प्रतिबद्धताका साथ हामीहरू अगाडि बढिरहेका छौँ। तर समग्र इन टोटालिटीमा भन्ने हो भने, नहिचकिचाइकन भन्ने हो भने, नेपाली जनतामा ठुलो आक्रोश, नागरिकमा ठुलो आक्रोश र विद्रोहको भावना अझै पनि कहीँ न कहीँ लुकेर बसिरहेको छ। यो तीनटा अनुहारलाई नेपाली जनताले हेर्न चाहिरहेका छैनन्। राजनीतिक नेतृत्वको रूपमा, राजनीतिक व्यक्तित्वको रूपमा र सामाजिक प्रतिष्ठाको रूपमा हेर्न चाहिरहेका छैनन्। त्यो अनुहार हो खड्गप्रसाद ओलि अथवा नेकपा एमालेका अध्यक्ष केपी ओलि, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, जो भर्खरै कार्यभार दिएर कार्यकारी भूमिकाबाट उहाँ विश्राम लिनुभएको छ, र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल। यो मेरो आग्रह र पूर्वाग्रह होइन मित्रहरू, नेपाली जनताको लामो सुफोकेसन अथवा उकुस मुकुस भएको यो अनुहारलाई फेरि जनताले राजनीतिक रूपमा र सामाजिक रूपमा स्वीकार्ने अवस्था पटक्कै छैन, छँदै छैन मित्रहरू। यो सही र सत्य कुरा भन्न सक्नुपर्छ, बोल्न सक्नुपर्छ र प्रष्ट रूपमा धारणा व्यक्त गर्न सक्नुपर्दछ। अब नेपाली जनताले फेरि पनि ओलि, देउवा र प्रचण्डलाई स्वीकार्ने पक्षमा छैनन्, देख्न चाहिरहेका छैनन् र आजको सम्पूर्ण व्यतिथि विकृतिहरू, चरम भ्रष्टाचार, कुशासन र सिन्डिकेट प्रणाली लागू गरेर नेपालको राजनीतिलाई नै एउटा मागी खाने भाँडोको रूपमा उहाँहरूले अगाडि बढाउनु भयो भन्ने गम्भीर आरोप नेपाली जनताले लगाइरहेको पृष्ठभूमिमा जेएनजी आन्दोलन भएको थियो। अनि आन्दोलनले सफलता प्राप्त गरिसके पछाडि र अन्तरिम सरकार गठन भएर अन्तरिम सरकारले फागुन 21 गते निर्वाचन को मिति घोषणा गरिसके पछाडि पनि यही पात्र र प्रवृत्तिहरू दोहोरिएर आउन सक्ने सम्भावना प्रति नेपाली जनता सचेत छन्, गम्भीर छन् र चासो र तदारुकताका साथ हेरिरहेका छन्। यो अनुहारलाई हामी स्वीकार्दैनौँ भन्ने ठुलो मनोविज्ञानले काम गरिरहेको छ, मैले पाएको छु। म निरन्तर सक्रिय छु। जिल्ला जिल्लामा सबै पार्टीका साथीहरूसँग, अरू पार्टीका मित्रहरूसँग र आम सञ्चार माध्यमका वरिष्ठ सञ्चारकर्मीहरू, सम्पादकहरू र पत्रकारहरू र समाजको विभिन्न तह र तब्काका साथीभाइहरूसँग म अन्तर्क्रिया, घुलमिल, अन्तर्संवादमा निरन्तर सक्रिय छु र जनताले फेरि अर्को चुनावमा यो तिनटा अनुहारलाई स्वीकार्न त होइन, देख्न र हेर्न पनि चाहिरहेका छैनन् साथीहरू। देउवा, ओलि र प्रचण्डको अनुहारलाई अब नेपाली जनताले हेर्न चाहिरहेका छैनन्। यो कुरालाई बुझेर हामीले आफू सचिएर परिमार्जन भएर आफ्नो पोलिटिकल पार्टीहरूमा परिमार्जन र संशोधन गरेर अगाडि बढ्न सक्ने अवस्था छ कि छैन त? देश र जनताको लागि पनि अति आवश्यक कुरा हो यो। नेपाली काङ्ग्रेसभित्र त एउटा प्रयासको थालनी भइसकेको छ, सुरुवात भइसकेको छ र यद्यपि मेरो सभापति अथवा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले परिस्थितिको गाम्भीर्यता बुझेर अथवा स्वास्थ्यको कारणले दर्शाएर भनौँ अथवा राजनीतिक विषम परिस्थितिको मूल्याङ्कन र समीक्षा गरेर कार्यकारी भूमिकाबाट, सभापतिको कार्यकारी भूमिकाबाट विश्राम लिएर उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिइसक्नु भएको छ। यो एक हदमा सकारात्मक र स्वागतयोग्य कुरा हो। यद्यपि यो पर्याप्त भएन र पर्याप्त होइन भन्ने गुनासोहरू जनताको र आम कार्यकर्ताको छँदैछ, तैपनि नेपाली काङ्ग्रेसले अब यसलाई विधिवत र औपचारिक रूपमा अगाडि बढाउनेछ। अगाडि बढाएर नेपाली काङ्ग्रेसलाई बलियो काङ्ग्रेस, बदलिएको काङ्ग्रेस, आजको युवा पुस्ताले चाहेको काङ्ग्रेस, आजको जेएनजी पुस्ताको भावना, मर्म, पीडा बुझ्ने र बोक्न सक्ने काङ्ग्रेस बनाउने दायित्व र जिम्मेवारी तपाईँको हो, मेरो हो र हामी सबैको हो। एक हदमा भन्ने हो भने 2488 जना हामी महाधिवेशन प्रतिनिधि र महासमिति सदस्य साथीहरूको हो। यो जमर्को र प्रयास हामीले गरेका छौँ र हामी नेपाली काङ्ग्रेसलाई रूपान्तरण, नेतृत्व परिवर्तन र नयाँ ढङ्गको नेपाली काङ्ग्रेस निर्माण गरेर अगाडि लैजाने प्रयासमा छौँ। र यो सन्दर्भमा हामीले विशेष महाधिवेशनको लागि अभियान अगाडि बढाएका छौँ र हेरौँ अब 13 गतेबाट बस्न गइरहेको नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले यसलाई तार्किक निष्कर्षमा पुर्याउँछ नै र पुर्याउनु पर्छ भन्ने दृढता म व्यक्त गर्न चाहन्छु। आगामी मङ्सिर महिनामा नेपाली काङ्ग्रेसको नियमित होस् या विशेष होस् महाधिवेशन सम्पन्न हुनेछ, भइसक्नुपर्छ र सम्पन्न गर्न हामी दृढताका साथ अगाडि बढ्नुपर्छ भन्ने साहस, धारणा र प्रतिबद्धता मेरो छ। साथीहरू, पार्टीका नेताहरूले यो बारेमा पार्टीका कार्यवाहक सभापति, उपसभापति, महामन्त्रीहरू, सहमहामन्त्रीहरू र केन्द्रीय कार्य समितिका सहकर्मी साथीहरूले यो निर्णय गर्नुहुनेछ कि पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउनको लागि मङ्सिरमा नियमित होस् या विशेष होस् केन्द्रीय महाधिवेशन सम्पन्न गरेर अगाडि बढ्ने कुरामा केन्द्रीय कार्य समितिले निर्णय गर्नेछ भन्ने मैले विश्वास लिएको छु नेपाली काङ्ग्रेसको सन्दर्भमा। अब म समग्र राष्ट्रिय राजनीतिको बारेमा अलिकति कुरा गर्दाखेरि नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीको शीर्ष नेतृत्वहरूले गम्भीर भएर आत्मालोचना गरेर राजनीतिबाट विश्राम लिनुपर्छ भन्ने मेरो निजी धारणा छ। हो, लामो सिन्डिकेट प्रणाली, लामो एउटा अनुहार, एउटै व्यक्ति, एउटै मान्छे र एउटै व्यक्तिको लाई जनताले शासकको रूपमा, गोलमेचको रूपमा पालै पालो जुन निरन्तर प्रधानमन्त्री, निरन्तर सरकार प्रमुख र निरन्तर राष्ट्रिय राजनीतिको केन्द्रमा पाइरहँदा जनतामा धेरै ठुलो वितृष्णा पैदा भएको छ। जनतामा वितृष्णा पैदा भएपछि जनतामा निराशा छाउँछ र निराश जनताले निराशा बढ्दै गएपछि त्यो नागरिकको विद्रोहको रूपमा प्रस्फुटन हुन्छ। जसरी जेएनजी आन्दोलन प्रस्फुटन भयो, यो एउटा विद्रोह थियो साथीहरू, यो सामान्य परिवर्तन थिएन। यो सामान्य परिवर्तन थिएन भन्ने घटनालाई पनि अत्यन्त सामान्य सम्झेर अहिलेको वर्तमान फिलहाल परिस्थितिलाई खिसीटिउरी गरेर मजाकमा उडाएर उहाँहरू अगाडि बढ्न खोज्नु हुँदैन। म एउटा धृष्टता व्यक्त गर्दछु। यो दुस्साहस भने पनि तपाईँहरूले जेसुकै भने पनि म सही र सत्य कुरा उजागर गर्दछु। देउवा, ओलि र प्रचण्डले राष्ट्रिय राजनीतिबाट अब सदाको लागि विश्राम लिए भनेर घोषणा गरेर सामाजिक जीवन र सम्मानित जीवन व्यतीत गर्नु नै उहाँहरूको लागि, उहाँहरू आबद्ध पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीको हित र भविष्यको लागि र त्यो पार्टीमा काम गर्ने हजारौँ हजार युवाको भाग्य र भविष्यको लागि सुखद र सकारात्मक हुनेछ भन्ने मेरो विश्लेषण छ। कुनै मेरो आग्रह र पूर्वाग्रह होइन साथीहरू। अरू पार्टीको बारेमा किन बोल्ने भन्ने कुराहरू आउला, बोल्नुपर्छ। म नागरिक हुँ, म यो देशको, म जनता हुँ यो देशको, म सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक र जनता हुँ यो मुलुकको। मैले सबै पोलिटिकल पार्टीको बारेमा धारणालाई सार्वजनिक गर्न सक्नुपर्दछ र तब मात्र म सचेत नागरिक हुन्छु। र मेरो पार्टीभित्र, नेपाली काङ्ग्रेसभित्र त हामीले एउटा अभियानको थालनी गरिसकेका छौँ, विशेष महाधिवेशन। यो विशेष महाधिवेशनले नेपाली काङ्ग्रेसलाई आवश्यक परिमार्जन, रूपान्तरण, नेतृत्व परिवर्तन लगायतका विषयहरूमा हामी परिमार्जित भएर अगाडि बढ्ने प्रयास हामी गरिरहेका छौँ र गर्छौँ। र अरू सन्दर्भ र सवालहरूमा पनि आगामी फागुन 21 गतिको निर्वाचनमा नेपाली जनताले यो अनुहार, देउबा, ओलि र प्रचण्डको अनुहारलाई देखे भने म धेरै लामो कुरा त गर्न चाहन्न। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीलाई नेपाली जनताले ठूलो मतान्तरमा पराजित गरिदिनेछन्। जनताको आक्रोश, जनताको निराशा, जनताको चरम फ्रस्ट्रेसन र डिप्रेसनको अवस्थामा जनतालाई पुर्याउने गरी भएको जेएनजी आन्दोलनको कारक र कारण देउबा, ओलि र प्रचण्ड नै हो भन्ने कुरा नेपाली जनताले प्रष्ट रूपमा बुझेका छन्। यो प्रष्टतालाई हामीले आत्मसात नगर्ने, हामीले नस्वीकार्ने हो भने जनताले फेरि अर्को रियाक्सन, फेरि अर्को विद्रोह, फेरि अर्को एउटा चाहिने आन्दोलन उद्घोष गर्नुपर्ने परिस्थिति पनि सिर्जना हुन सक्छ। अन्यथा जनताले ती पार्टीहरूलाई नै सबक सिकाउनको लागि निर्वाचनमा आफ्नो मत जाहेर गर्नेछन् भन्ने मेरो बुझाइ र विश्लेषण छ। तसर्थ म फेरि पनि आज हात जोडेर बिन्ती गर्छु, मुलुक र जनताको हितको लागि म अनुरोध गर्दछु, अपिल गर्दछु कि नेपाली काङ्ग्रेसका सभापति देउबा, जसले कार्यभार दिएर राजनीतिबाट आफू विश्राम लिएको घोषणा गर्नुभएको छ र 15औं महाधिवेशनबाट नेतृत्व हस्तान्तरण गर्ने प्रतिबद्धता समेत व्यक्त गरिसक्नु भएको छ। एक हदमा यो सकारात्मक कुरा हो र नेकपा एमालेका अध्यक्ष केपी ओलि र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि यही नीति अवलम्बन गरेर, अझ म भन्छु यो पनि पर्याप्त होइन, यही नीति अवलम्बन गरेर राजनीतिबाट सदाको लागि विश्राम लिनु र मर्यादित सामाजिक जीवन व्यतीत गर्ने घोषणा गरेर अगाडि बढ्दा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीको सुदृढ भविष्य र दिगो सङ्गठनको लागि ठुलो योगदान पुग्नेछ भन्ने मेरो विश्वास छ। यो मेरो विश्वास मात्र हो, मेरो धारणा मात्रै हो, यसले काम गर्छ भन्ने होइन, तर धारणा प्रष्ट रूपमा मैले राखेको हो। यसर्थ अब पोलिटिकल पार्टीहरूले, नेपाली काङ्ग्रेसले आफूमा परिमार्जन, सुधार र परिवर्तन गरेर परिमार्जित नेतृत्व सहित नयाँ एजेन्डा, नयाँ नीति, नयाँ कार्यक्रम लिएर जेएनजी पुस्ताको मर्म, भावना र पीडालाई सम्बोधन गरेर अगाडि बढ्न सक्नुपर्दछ र बढ्नुपर्दछ। नेपाली काङ्ग्रेस एउटा अप्ठ्यारो परिस्थितिमा छ, मलाई थाहा छ। अब म काङ्ग्रेसकै बारेमा अलिकति केही भनेर यहाँहरू समक्ष बिदा लिन्छु। नेपाली काङ्ग्रेस हिजो सबै खाले आन्दोलन र परिवर्तनको नेतृत्व गरेको नेपाली काङ्ग्रेस जेएनजी आन्दोलनमा एकदमै रक्षात्मक अवस्थामा अथवा ब्याकग्राउन्डमा धकेलिनु पुगेको छ। यो कसको कारणले त? यो कारणको खोजी गर्ने कि नगर्ने? बिना शर्त, बिना कारण, बिना उद्देश्य एमालेसँग सरकार बनाउनु ठिक थियो कि थिएन, त्यो बहस आज गर्नु जरुरी छ। एमालेसँग सरकार बनाउनु के उद्देश्य र कारण के थियो त? त्यसको खोजी कार्यकर्ताले गर्ने कि नगर्ने? संविधान संशोधनको असम्भव पुलिन्दा सात बुँदे सहमतिमा गरिएको थियो, त्यो सम्भवको लागि गरिएको थियो कि पोलिटिकल कन्ज्युमरको लागि, कन्जम्सनको लागि र पब्लिक कन्जम्सनको लागि बोलिएको थियो त्यो कुरा भन्ने कुरा कम्तीमा छातीमा हात राखेर हामी सोचौँ त। संविधान संशोधन गर्न सक्ने अवस्था र स्थितिमा नेपाली काङ्ग्रेस र नेकपा एमाले संसदीय गणितमा थिए र उनीहरूले यो खालको प्रोपोगन्डा, यो खालको सहमति गरेर हामी अगाडि बढेको भन्न मिल्थ्यो कि मिल्दैन थियो? मेरो प्रश्न मात्र, म आज व्याख्या गर्न चाहन्न। त्यो बारेमा मेरो आफ्नै धारणा, आफ्नै विश्लेषण र आफ्नै जानकारी छ, पछि कुरा गरौँला। र भ्रष्टाचार नियन्त्रण गर्न, सुशासन कायम गर्न र सबै व्यतिथिहरूको अन्त्य गर्ने काम नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीको नेतृत्वले गर्यो कि गरेन? अनि राजनीतिक दलका नेता, राजनीतिक दलका उच्च नेतृत्वहरूको आलिशान जीवनशैली, भव्य र सभ्य जीवनशैली र आम जनताको एउटा चाहिने अभावग्रस्त, पीडित र दबावपूर्ण जीवनशैलीको त्यो फरकपनलाई चिर्ने र मेट्ने काम नेतृत्वले गर्यो कि गरेन? नेतृत्व कुन खालको जीवनशैलीमा अगाडि बढ्दै गयो, यसको विश्लेषण अध्ययन गर्नु जरुरी छ कि छैन? जरुरी छ भनेर नै हामीले विशेष महाधिवेशनको अभियान अगाडि सारेका हौँ। विशेष महाधिवेशनले केवल नेतृत्व परिवर्तन, कार्यसमिति चयन मात्र होइन, यावत विषयहरूमा समीक्षा विश्लेषण गरेर हामी अब कुन कुन तहबाट र कुन कुन तबकाबाट सुधारिएर परिवर्तित भएर अगाडि बढ्नु पर्दछ भन्ने दृढता र प्रतिबद्धताका साथ निर्णय गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। यसको लागि हो विशेष महाधिवेशन। मलाई विश्वास छ विशेष महाधिवेशन आगामी केन्द्रीय कार्य समितिको बैठकले निर्णय गर्नेछ भन्ने म विश्वस्त छु। आगामी मङ्सिरबाट केन्द्रीय कार्य समितिको म्याद कुनै पनि हालत र अवस्थामा थपिने छैन र थपिँदैन र नथपिसके पछाडि नियमित महाधिवेशनको प्रक्रिया हामीले अगाडि बढाउन सकेनौँ भने विशेष महाधिवेशन अवश्यम्भावी छ, अनिवार्य छ, अपरिहार्य छ आगामी मङ्सिरमा भन्ने मेरो आस्था, विश्वास र दृढता कायम छ र यही आस्था, दृढता र विश्वासका साथ बलियो काङ्ग्रेस, बदलिएको काङ्ग्रेस निर्माण गर्ने अभियानमा म एउटा केन्द्रीय सिपाही भएर अगाडि बढिरहेको छु। मेरा कुराहरू सुनिदिनु भयो र मलाई सुनिरहनुभएका र पछि मेरो सामाजिक सञ्जालमा आएर मलाई सुन्नुहुने सम्पूर्ण समादरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा धन्यवाद, नमस्कार, जय नेपाल।